आदरणीय श्रोता नमस्कार। तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रोमा एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम डबली लिएर हामी उपस्थित भइसकेका छौँ। प्राविधिक संयोजनका मित्र हुनुहुन्छ विज्ञान परियार अनि म कार्यक्रम प्रस्तुता सिवानी विक। कार्यक्रम डबली जुनसुकै बार, जुनसुकै समय र जुनसुकै प्रस्तुताको साथमा हामी उपस्थित हुने गर्दछौँ। कार्यक्रम डबलीमा विभिन्न साङ्गीतिक क्षेत्रका व्यक्तिदेखि लिएर व्यावसायिक गर्ने व्यक्तिहरूसम्म हामी उहाँहरूसँग छलफल गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ उद्घोषक तथा गायक हुनुहुन्छ विनोद परियार हुनुहुन्छ। हामी उहाँसँग उद्घोषण सम्बन्धी विभिन्न सवालहरूमा हामी छलफल गर्नेछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला। कार्यक्रम सुनेर तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। जसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 081541360 र मोबाइल नम्बर 9858041360 रहेको छ। कार्यक्रम डबलीमा चाहिँ नि हामीसँग हुनुहुन्छ विनोद परियार। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
व्यस्तता कतिको छ आजभोलि?
एकदम अहिलेको कार्यक्रम भन्नुपर्दा एकदम व्यस्ततामा छु। बाहिरदेखि लागेर नेपालको महोत्सवहरूमा अहिले व्यस्ततामै छु भन्नुपर्छ।
यो तपाईँको सुरुवाती चरण चाहिँ नि यो तपाईँको उद्घोषण सम्बन्धी रुचि चाहिँ कसरी बढ्यो, कसरी यो उद्घोषण क्षेत्रमा लाग्नुपर्छ भनेर चाहिँ नि प्रेरणा चाहिँ नि कसरी मिल्यो तपाईँलाई?
यस्तो छ, अब यो प्रायः जस्तो कलाकार क्षेत्रतिर गायकहरू छन् अनि मोडलहरू भए, यो उद्घोषक भन्ने बित्तिकै प्राथमिकतामा नदिएको, बोल्ने चाहिँ बोल्छन्, फेरि कार्यक्रम चलाउने यो आयोजनाहरूको मुख्य आयोजना भनेकै उद्घोषकको भूमिका हुन्छ होइन। अब यस्तो छ, नगरपालिकाले हाम्रो कोहलपुरमा आयोजना गरेको थियो 3 दिन तालिम। त्यो तालिममा चाहिँ म जाने अवसर पाएको थिएँ विद्यालयहरूबाट। अनि हाम्रो कोष खड्का चाहिँ प्रशिक्षकको रूपमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ हामीलाई उद्घोषकको सिकाउनुहुन्थ्यो क्या। अनि त्यतिखेर मलाई चाहिँ थाहा थिएन उद्घोषक के हो, उद्घोषक भनेकै के हो भन्ने कुरा चाहिँ म एकदम कन्फ्युज थिएँ क्या। अनि तब थाहा भयो कि यो कार्यक्रम चलाउने हो, एउटा अझ एजेन्डा हो यो कार्यक्रमको भन्ने चाहिँ फिल भएको थियो। त्यहाँ गइसकेपछि मलाई एकदम नयाँ अनुभव, बोल्नुपर्छ, जान्नुपर्छ, अबको युवाले गर्छ भन्ने सोच चाहिँ ल्याउनु भएको थियो कि। अनि त्यो भइसकेपछि मलाई त्यहाँदेखि चाहिँ कोष खड्का जो दाइ हुनुहुन्छ उहाँको जो प्रेरणा बोलीदेखि म मिठासदेखि एकदमै भावुक भएर अब चाहिँ गर्नुपर्छ मैले पनि भन्ने सोचमा चाहिँ मलाई उद्घोषक एकदमै मन परेर म त्यो क्षेत्रतिर गएको।
3 दिनको जुन उद्घोषण तालिमले चाहिँ नि यो सामान्य खालको होइन, आधारभूत जस्तो आधारभूत तालिम लिनुभयो 3 दिनसम्म, कतिको तपाईँले कसरी सिक्नुभयो? 3 दिनमै पर्फेक्ट कसरी हुनुभयो अथवा अझै थप एग्रेसिभ हुने बेला अरू कुनै तालिम लिनुभयो?
होइन, मैले 3 दिन तालिम नै लिएको। यस्तो छ, तालिम चाहिँ हामीले मेन मुख्य कुराहरू सिक्यौँ, धेरै अन्य कुराहरू त हामीले सिकेनौँ। कार्यक्रम चलाउनेदेखि लागेर अन्तिमसम्म हामीले सिक्यौँ, तर त्यहाँमा चाहिँ अन्य कुराहरू चाहिँ सिकेका थिएनौँ। तर त्यो मैले चाहिँ थप अरू आफू सेल्फबाट नै मैले सिकेको कि, अरू आफ्नो प्र्याक्टिसबाट अनि त्यहाँबाट चाहिँ सिकेको मैले अरू एक्स्ट्रा।
तपाईँको यो तालिमहरू सिकिसकेपछि होइन, यो 3 दिनको तालिम पश्चात चाहिँ नि तपाईँले प्रेरणाका स्रोत कसरी पाउनुभयो अथवा फ्यामिली ब्याकग्राउन्डको हिसाबमा कुराकानी गर्दाखेरि पनि अब कतिले चाहिँ नि ए यस्तो क्षेत्रमा लाग्नु हुँदैन, पैसा हुँदैन, अहिलेको जमाना भनेको पैसा नै हो ठुलो भनेर भन्ने गर्छन् क्या होइन? तपाईँको फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो? बाबा मम्मीले के गर्नुहुन्छ?
एकदम अहिले चाहिँ मेरो फ्यामिली भन्नुपर्दा लगभग म भाग्यमानी ठान्छु आफूलाई एकदमै। मेरो आमा बाबा एकदमै सपोर्ट क्या, कुनै कुरा पनि
एकदमै कतिपय मम्मी बाबाहरूको सपोर्टै नपाएर कतिले अब आफूले रुचाएको पेसा नै अँगाल्न सकिरहेका छैनन्।
एकदम ब्याक पनि भएका छन् कतिपय मान्छेहरू, तर मेरो चाहिँ एकदमै फ्यामिली सपोर्ट क्या। जे कुराहरू पनि गर्नुपर्छ ऊर्जा दिने। मेरो लगभग मेरो मम्मी पापाहरू युथ भएर पनि होला, मेरो मम्मी पापा भर्खरकै हुनुहुन्छ अहिले, एकदमै भर्खर 36 लगभग 30 आसपास हुनुहुन्छ। एकदमै सपोर्टेड पनि हुनुहुन्छ क्या, लाइफमा अगाडि बढ्नुपर्छ। कतिपय अभिभावकहरूले के भन्छन् भन्दाखेरि ल अब 18-19 वर्ष कट्यो, अब चाहिँ विदेशको भिसा लगाउनुतिर लाग, कोरिया भाषा पढ्नतिर लाग भन्छन् क्या। तर मेरो मम्मी ड्याड चाहिँ एकदमै फरक भन्नुपर्छ, एकदमै हरेक कुरामा सपोर्टेड गर्ने, देशलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा म पापाको युथमा छ क्या। भएन हामी इन्डिया बसे पनि माया चाहिँ नेपालकै छ क्या। अनि त्यो भएर चाहिँ मेरो मम्मी पापाले यो क्षेत्रतिर लाग्नु लागेको छ मम्मी भन्दाखेरि फर्स्ट फर्स्ट टाइम चाहिँ एकदमै बाबु यस्तो हुन्छ राम्रोसँग ख्याल गर भन्ने चाहिँ गर्नुभयो। अनि त्यसपछि जब मान्छेको इज्जत नाम पाइयो अनि त्यसपछि पैसा नै सबै ठुलो कुरा हो भन्ने चाहिँ फिल भएन क्या।
होइन।
अनि मान्छेको नाम इज्जत भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँदेखि सिक मिलेर त्यसपछि यो क्षेत्र चाहिँ मम्मी पापाले एकदमै सपोर्ट गर्नुभयो। मेरो दाईदेखि लागेर म्याम 3 भाइ छौँ कि 2 भाइ छौँ, मेरो दाइ अनि हामी दुई भाइ मात्रै हो। अनि त्यसपछि मम ड्याड हुनुहुन्छ, एकदमै सपोर्ट क्या हरेक कुरामा। मेरो दाइले पनि डान्स गर्नुहुन्छ, फेरि उहाँ पनि यस्तै अगाडि बढ्दै हुनुहुन्छ, म पनि यस्तैमा छु। एकदमै सपोर्ट छ मम पापाको भन्नुपर्छ।
यो तपाईँले उद्घोषण गर्न थालेको लगभग 3 वर्षको अवधि, यो छोटो समयमा तपाईँले एकदमै धेरै अगाडि बढिसक्नु भएको छ। तपाईँहरूको उमेर समूहका कतिपयले चाहिँ नि पढ्दै पनि हुनुहुन्छ, कोही कोही त अब विदेशतिरै होमिने सोचाइमा हुनुहुन्छ होइन। यो 3 वर्षको अवधिमा तपाईँले चाहिँ नि उद्घोषण कहाँबाट स्टार्टिङ गर्नुभएको, तपाईँको पहिलो स्टेज चाहिँ कुन थियो?
एकदम मेरो पहिलो स्टेज भन्नुपर्छ, म कुनै महोत्सवमा गएको होइन, विद्यालयको कार्यक्रमबाट स्टार्ट भएको। विद्यालय हाम्रो ज्ञानज्योति मावि बगिया, अनि एकदमै सम्झिन चाहन्छु म त्यसलाई पनि। उहाँले चाहिँ शुक्रबारको कार्यक्रम, हाम्रो विद्यालयमा हरेक शुक्रबारको कार्यक्रम हुन्छ अतिरिक्त क्रियाकलाप अन्तर्गत। त्यहाँ चाहिँ मैले गीत गाउने अवसर पाएको थिएँ, बोल्ने भन्दा पनि गीत गाउने, त्यो गीतबाट नै मलाई बोल्नेको उत्साह पिल्यो क्या। अनि त्यहाँ चाहिँ शुक्रबारको कार्यक्रममा यस्तै साथीहरूले उच्काएर उच्काएर लिएको, गा त गाउँछस् राम्रो भनेर सपोर्ट के। अनि त्यसरी गएको थिएँ, राम्रो होला नराम्रो होला त्यो छुट्टै कुरा छ, तर पनि साथीहरूको माया अनि त्यो सपोर्टले गर्दा चाहिँ म अहिले यहाँ छु क्या।
एकदम।
तर एकदमै सपोर्ट त्यहाँदेखि चाहिँ मेरो स्टार्टिङ भएको, मैले फर्स्ट गीत गाएर। अनि मेरो
त्यो अनुभव कस्तो थियो हामीलाई सुनाइदिनुहोस् न।
एकदम अनुभव त फरक के, त्यत्रो दर्शक लगभग स्कुलमा पढ्ने 1000-1500 जना थिए क्या।
एकदमै पक्कै पनि।
अनि तिनी सबैजना एकदमै जम्मा भएको, फेरि चाहिँ भित्र डर थियो, माइक हात कामिरहेछ, पुरै मुटु कामिरहेछ, तर शब्द कसरी खिलाछ भन्ने कुरा याद थिएन। अनि दर्शकहरूले त्यो हुटिङ गरेको कुराहरूदेखि लागेर त्यो सम्झिरहेको छु कि अझै पनि कल्पना आउँछ। त्यो एकदमै अनुभव छ, भन्नै नसक्ने अनुभव छ क्या। लाइफको फर्स्ट एकदम माया पाएको अनुभव थियो त्यो भनेको मेरो लागि।
तपाईँको सोचाइ चाहिँ के थियो यो उद्घोषण क्षेत्रमा लाग्नुभन्दा पहिला? अथवा अब अहिले त के छ भने चलनै अब एससी दिने, इन्टर क्लियर गरेर चाहिँ नि विदेशतिरै होमिने, विदेशतिरै अध्ययनका लागि विदेशतिरै जाने त्यो जुन प्रचलन छ होइन, तपाईँको पनि त्यही सोच थियो कि अथवा कुनै सरकारी नोकरी गर्छु अनि अन्य पेसामा कुनै लाग्छु भन्ने त्यस्तो सोच थियो कि यो कसरी लाग्नुभयो तपाईँ?
हजुर, यस्तो भयो, मलाई चाहिँ पहिल्यैदेखि नै रुचि थियो कलाकार क्षेत्रतिर, अनि पहिल्यैदेखि नै मलाई इन्ट्रेस्ट थियो। मेरो बाहिर चाहिँ भन्ने कि सोचै थिएन, मेरो मामाहरूदेखि लागेर मेरो फ्यामिलीमा बाहिर जाने भन्ने कुराकानी चाहिँ थियो, तर मेरो मनमा चाहिँ कहिले पनि विदेश जाने सोच चाहिँ आएन कि। अनि बिचमा चाहिँ आएको थियो, फेरि आउनु त भन्दैन, किनकि अरूलाई देखेर पनि ए कमाइ हुन्छ है, पैसा हुन्छ भनेर चाहिँ रहर चाहिँ लाग्यो। तर यस्तो सोच्दाखेरि चाहिँ नेपालमा पनि गर्नुपर्छ भन्ने फिल चाहिँ भएको थियो। अनि तबदेखि मलाई रुचि कसरी भयो भन्दाखेरि म पहिला गीत सुन्ने क्या, हिन्दी गीतहरू सुन्ने, अनि तिनी गीत सुन्दै सुन्दा गर्दाखेरि तिनी चाहिँ स्टेज पर्फर्महरू गर्ने कि मान्छेहरूको इज्जत माया त्यसलाई हेर्नलाई चाहिँ हजारौँ दर्शकहरू आउने, आफूलाई पनि डर लाग्ने, फेरि ए म भइदिएको मलाई पनि हेर्न आउँथ्यो है भन्ने फिल चाहिँ लाग्ने क्या। अनि त्यो गर्दाखेरि मलाई रहर लाग्यो, त्यसपछि म गायन क्षेत्रतिर लाग्नुपर्छ भन्ने चाहिँ फिल भयो। त्यस उद्घोषक क्षेत्रतिर चाहिँ मलाई यही हाम्रो कोच दाईको बोली सुनेर नै मलाई उद्घोषक गर्नुपर्छ, बोलेर नै मान्छेहरू पनि अगाडि बढ्ने रहेछन् भन्ने कुरा चाहिँ फिल भएको। त्यसपछि अहिले क्षेत्र राम्रो भइरहेछ यसमा।
यो तपाईँले 3 दिनको तालिम जुन लिनुभयो नि, 3 दिनको तालिम पश्चात फेरि थप के तालिम लिनुभयो कि यो उद्घोषण अनुभवहरूको लागि?
यस्तो छ, अहिले उद्घोषकको मेरो गुरु एकदमै सम्झेँ मैले, आरजे राजकोटी मगर, अहिलेको मेला महोत्सवमा व्यस्तता पनि हुनुहुन्छ, मेरो गुरु हो उहाँ। अनि उहाँले चाहिँ मलाई एक्स्ट्रा कुराहरूमा सिकाउनु भएको, नेक्स्ट फोनदेखि लागेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सिकाउनु भयो दाइले। मैले यसरी उद्घोषण तालिम भनेको त्यही 3 दिनको मात्रै लिएको, हामी 40 जना मध्येबाट अहिले लगभगै छायाङ्कनमा आएको भनेको मै होला सायद।
पछिल्लो समय तपाईँ विदेशतिर जाने पनि तयारी हुनुहुन्छ, भर्खरै गुजरातको कार्यक्रम पनि सकेर आउनुभयो, त्यहाँको अनुभव कस्तो रह्यो सुनाइदिनुहोस्।
पछिल्लो हजुर, एकदम गुजरातको भन्नै पर्दैन, यो विदेशमा हामी सकभर नेपालीहरू आधा छन् क्या। हाम्रो इन्डियाहरूमा झन् अब पासपोर्ट पनि पर्दैन, केही पनि पर्दैन। त्यहाँ चाहिँ मैले दर्शकहरू होलान् नहोलान् भन्ने फिल चाहिँ भएको थियो यहाँबाट जाने बित्तिकै। तर अनुभव चाहिँ एकदमै नयाँ अनुभव क्या, मान्छेहरूको उपस्थितिदेखि लागेर सपोर्टदेखि लागेर आफ्नो पना जस्तो फिल भयो क्या। त्यहाँ बाहिरको देशमा त अब हामीलाई लाग्छ नि त अर्काको देश हो, हामीलाई के होला र भन्ने फिल चाहिँ भएन क्या। त्यहाँ गएर मेरो आफ्नै अनुभव जस्तो, फ्यामिली जस्तो फिल हामीलाई आयोजकदेखि लागेर हाम्रो दर्शकहरूले दिनुभयो क्या हामीलाई चाहिँ।
त्यहाँसम्म जानको लागि तपाईँको सपोर्टेड को थियो?
एकदमै त्यहाँसम्म जानको लागि मैले सम्झिन चाहेँ एकदमै अर्जुन देव सल्यानी समाजसेवी, हाम्रो त्यसै गरी गोपाल बस्याल दाई नेपाली सेवा समाज ट्रस्टको हाम्रो आयोजकहरूले मलाई चाहिँ सम्झिनु भएको थियो। यहाँ देख्नुभयो यहाँको पर्फर्महरू, त्यसपछि मलाई चाहिँ ल भाइ अब यतातिर आउनु पऱ्यो, तिजको कार्यक्रम के कस्तो छ भनेपछि ठिक छ दाइ त्यसो भए गरौँ न त भनेर हामी चाहिँ निस्केको त्यहाँदेखि।
पेसागत अनुभवतिर लागे, यो पेसागत अनुभव र सिप बटुल्दै गर्दाखेरि एउटा राम्रो उद्घोषण बन्नको लागि तपाईँको विचारमा के कस्तो आवश्यक सिपहरू पर्छ, आवश्यकता रहेछ होला?
मलाई चाहिँ के लाग्छ है, अरूलाई चाहिँ फरक फरक हुन्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि उद्घोषक भनेको एउटा मिठो बोलीको त्यो हो क्या। मान्छेहरूलाई सुन्दाखेरि पनि मिठो आवाज आओस् अनि मान्छेले सुन्दाखेरि पनि बोरिङ फिल चाहिँ नहोस्। मान्छेहरूको अनुभव, कोही मान्छे हुन्छन् क्या बोल्न पाएँ भन्दै म जे पाएँ त्यही बोलिदिन्छन्, त्यो चाहिँ एकदमै नराम्रो हो। उद्घोषक गर्दा गर्दाखेरि कसलाई कसरी बोल्ने, अनि हामीले चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले कार्यक्रमको एजेन्डा दिनुपर्छ जस्तो लाग्छ। हामीले कुन कार्यक्रम गरिरहेका छौँ र कस्तो गरिरहेका छौँ। हाम्रो नेताहरू छन् नि आजभोलिको, एउटा कुनै बैठक बस्दाखेरि फलानुको कुरा निकालेर फलानु गरिदिन्छन् होइन, त्यस्तो कुरा चाहिँ नगर्ने क्या। हामी उद्घोषक भइसकेपछि मान्छेहरूको भावनादेखि लागेर दर्शकहरूको अनुहारदेखि लागेर सब कुराहरू बुझेर चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो जस्तो तपाईँको अनुभवमा सुन्दै गर्दाखेरि होइन, यो आफ्नो आवाजलाई चाहिँ नि तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ? आवाजमा पनि एउटा मिठास पनि चाहिन्छ नि त होइन।
हजुर हजुर,
उद्घोषण भनेको के हो त अहिले पनि थाहा छैन कतिपयलाई, उद्घोषण भनेको के, हामीले कसरी गर्नुपर्छ भन्ने पनि थाहा छैन, माइकको अगाडि बोल्नै डराउँछन् होइन।
एकदम एकदम।
यसको विषयमा के भन्नुहुन्छ, कसरी सुरुवात गर्न सकिन्छ?
यस्तो अब उद्घोषक भन्ने बित्तिकै हामीले विषयवस्तुहरू बुझ्नुपर्छ सबभन्दा अगाडि। मैले लगभग विद्यालयहरूमा पनि अहिले उद्घोषकको दिइरहेको छु कि हाम्रो ज्ञानज्योति बगियाबाट नि दुई तिनजना भाइहरू पनि निस्किरहेछन् बिस्तारै बोल्नमा। यस्तो छ, बोल्ने भन्ने बित्तिकै हामीले देश खान्छौँ भन्ने चाहिँ नबुझ्नु होला, किन भन्दाखेरि बोली चाहिँ एकदमै इम्पोर्टेन्ट छ मान्छेको लागि, तर कहाँ कसरी बोल्ने कुरा चाहिँ ध्यान राख्नुपर्छ। उद्घोषक यस्तो हो कि मान्छेको मेन पावर हो क्या बोली भनेको। अनि यो उद्घोषक गर्दा गर्दाखेरि हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्छ, कार्यक्रमदेखि लागेर दर्शकहरूकोदेखि लागेर हाम्रो इज्जत रेस्पेक्ट भन्ने कुरा चाहिँ ध्यान राख्नुपर्छ, कसलाई कसरी दिने के गर्ने भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि माइक समात्दाखेरि चाहिँ हामीलाई डर चाहिँ सबैलाई लाग्छ र अनुभव चाहिँ डरिलो नगर्नु होला, किन भन्दाखेरि माइक समात्ने बित्तिकै मान्छेहरू के बोल्यो हुन्छ भने मैले हलाउनु बोलेँ कि नराम्रो लाग्यो कि भन्ने लाग्छ कि आफ्नो आवाज सुनिन्छ नि त, यहाँबाट मेरो आवाज सुनिन्छ त्यो नराम्रो लाग्छ कि भन्ने फिल चाहिँ लाग्छ, तर त्यस्तो चाहिँ सोच्नु हुँदैन जस्तो फिल लाग्छ मलाई।
तपाईँले प्रेरणाको स्रोत तपाईँबाट के सिक्ने?
म चाहिँ त्यस्तो अहिलेसम्म प्रेरणा जस्तो भएको छैन जस्तो फिल लाग्छ। तर म चाहिँ के छ भन्दाखेरि म कुनै ठाउँमा गएँ भनेपछि म त्यो ठाउँबाट यो मान्छे यस्तो थियो भन्ने चाहिँ म ल्याउँदैन क्या। सबै ठाउँ एकदमै हँसिलो बोल्ने, मायाले बोल्नु पऱ्यो, मरिलानु के नै छ र होइन, एकदमै हँसिलो बोल्ने। र म फर्स्ट अफ अल के भन्छु भन्दाखेरि कसैको रिस डाहा चाहिँ नगर्ने मेरो फर्स्ट। यो क्षेत्रतिर लाग्ने बित्तिकै कोही मान्छे हुन्छ कि खुट्टा तान्ने हजारौँ हुन्छन्, तान्छन्, ए यो यतातिर लाग्यो, आमा बाबालाई पनि फोन गरेर पनि भन्छन् ए तेरो छोरो त यस्तो गर्छ, ए के गर्छ बोलेरै खान्छ भन्ने चाहिँ फिल हुन्छ क्या। तर त्यो चाहिँ फिल चाहिँ म ल्याउँदैन जस्तो फिल हुन्छ मैले।
सो तपाईँहरूले कार्यक्रम यो सञ्चालन गरिरहँदाखेरि तपाईँ कुन कुन शैली बढी अपनाउनुहुन्छ? जस्तो औपचारिक पनि भयो, रमाइलो कार्यक्रमहरू पनि हुन्छ, कस्तो मिसाएर, दुवै मिसाएर गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ?
हजुर हजुर हजुर, यस्तो छ, पहिला अब यो कार्यक्रमको सेड्युल नै हुन्छ, कसैको सांस्कृतिक कार्यक्रमहरूमा पहिला सुरुमा सांस्कृतिकदेखि लिनुपर्छ, मनोरञ्जनतर्फ जानुपर्छ, हामीले कार्यक्रम हेरेर पनि बोल्नुपर्छ। जस्तो कि हामीले अब यो सभाहरू भए कसैको होइन, कुनै साधारण सभाहरू भएका छन्, कुनै राजनीतिक दलहरूका कार्यक्रमहरू भएका छन् भनेपछि हामी त्यहाँ गएर कसरी बोल्ने, औपचारिक रूपमा कार्यक्रम कसरी चलाउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। हामी यस्तो सांस्कृतिक कार्यक्रम चलाइरहेको छौँ भने चाहिँ म एकदम खुल्ला तरिकाले बोल्छु क्या, आफ्नो मनका भावनाहरू बोल्छु, त्यसपछि दर्शकहरूले चाहेको कुराहरू बोल्छु, यस्तो खुल्ला चाहिँ हुन्छ फेरि।
तपाईँले यो उद्घोषण तालिम कार्यक्रमहरू गरिरहँदाखेरि, यो कार्यक्रमहरू चलाउँदै गर्दाखेरि चाहिँ नि कुनै चुनौतीहरू आइरहेका छन्? जस्तो चुनौतीहरू त धेरै आउँछन् यो 3 वर्षको अवधिमा, यो कार्यक्रम चलाउँदाखेरि चाहिँ मलाई यस्तो खालको चुनौती आएको थियो भन्ने चाहिँ के छ, के अनुभव बटुल्नु भएको छ?
हजुर हजुर, छ हाम्रो एकदम दुल्लु मेला चाहिँ थियो, महोत्सव थियो दुल्लुको। त्यहाँ जाँदै गर्दाखेरि मेरो अनुभव कस्तो भयो भन्दाखेरि म यसरी महोत्सवमा चाहिँ नहिँडेको, सिकाउने हाम्रो गुरु हुनुहुन्थ्यो र के अनुभव भयो भन्दाखेरि त्यहाँ दर्शकहरूको अनुभव भयो क्या मलाई। अब मैले चाहिँ बोल्न त बोलिहाल्ने, तर अरूलाई कस्तो लाग्छ भन्ने कुरा चाहिँ सोच्दैन थिएँ क्या म। तर मेरो अनुभव कस्तो भयो भन्दाखेरि मैले बोल्ने मेरो लागि रहन्छ, मैले दर्शकहरूको लागि रहेछ भन्ने कुरा चाहिँ त्यहाँदेखि अनुभव भयो क्या।
एक्ज्याक्टली,
दर्शकहरूको लागि बोल्नुपर्छ, कसरी बोलाउने। अब जस्तो कि हामीले कलाकारहरूलाई मञ्चमा चढाउँछौँ, अब यत्तिकै बोलेर चढाउनु र एकदमै प्रशंसा गरेर चढाउनुमा धेरै कुरा फरक हुँदो रहेछ क्या। त्यो चाहिँ मैले अनुभव लिएको, चाहे हामीले चिन्दैनौँ त्यो कलाकारलाई, हामीले देखेका छैनौँ, भेटेका छैनौँ, क्लोज छैनौँ भनेपछि पनि हामीले त्यसको भए जस्तो फिल चाहिँ गर्नुपर्ने रहेछ क्या।
पक्कै पनि।
त्यो कुरा चाहिँ मैले एकदमै अनुभव पाएको कि मञ्चबाट दर्शकहरूको देखि बोल्नुपर्ने रहेछ, कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मैले अनुभव पाएको थिएँ त्यहाँबाट।
जस्तो यो कार्यक्रम चलाइरहँदाखेरि आफ्नो कमी कमजोरीहरू पनि हुन्छ नि, ती कमी कमजोरीलाई तपाईँले कसरी अवसरका रूपमा रूपान्तरण गर्नुभएको छ?
एकदम मैले अवसर कस्तो भन्दाखेरि मलाई भन्नुहुन्छ कि तैँले यस्तो बोली चाहिँ यसरी सुधार भन्दाखेरि मैले चाहिँ त्यो नराम्रो नमानिकन, मैले त्यसलाई नराम्रो नसोचिकन मैले ल यसरी पोजिटिभ लिनुपर्छ भन्दा मैले सुधार चाहिँ ल्याइरहेको छु। फेरि मैले धेरै मेरो सपोर्टेडमा हुनुहुन्छ, ब्याकग्राउन्डमा अझै पनि चिन्नुहुन्छ होला कतिपयले, तर मलाई सिकाउने धेरै हुनुहुन्थ्यो क्या। तर पनि म एकदमै त्यो पोजिटिभ कुरामा लिने कि त्यो यसले मलाई डाहा गर्यो है, यसले मलाई यस्तो गर्यो भनेर चाहिँ म लिँदैन थिएँ क्या। ए भाइ यसरी बोल्नुपर्छ तैँले भन्दाखेरि पनि मैले भन्थेँ दाइ ल हस् दाइ म यसरी बोल्छु भन्दा त्यो चाहिँ सुधार ल्याएँ कि मैले त्यो कुराहरूमा चाहिँ बोल्ने तरिकाहरूमा चाहिँ सुधार लिएर आएको थिएँ।
एकदमै। जस्तो कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दाखेरि आवश्यक तयारी र व्यवस्थापन एकदमै आवश्यक पर्छ होइन?
इम्पोर्टेन्ट हुन्छ हजुर।
त्यो आवश्यक प्रक्रियाहरूलाई चाहिँ नि तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ होइन, कुनै पनि कार्यक्रम सञ्चालन गर्नु अघि?
मैले चाहिँ सेड्युल बनाउँछु फर्स्ट अफ अल त, यो कुन कार्यक्रम हो, कस्तो कार्यक्रम हो, यसको के छ सेड्युल भनेर हाम्रो जो पनि कार्यक्रमको अध्यक्ष हुन्छ अथवा जो कार्यक्रम आयोजना गरिरहेको हुन्छ त्यहाँमा चाहिँ म सोधपुछ गर्छु कस्तो छ के छ। अनि सेड्युल बनाएर चाहिँ म चाहिँ सांस्कृतिकलाई बढी फोकस गर्छु क्या, जुनै पनि कार्यक्रम होस् सांस्कृतिकलाई बढी फोकस गर्छु। त्यो जुनै पनि कार्यक्रम होस् बिचमा चाहिँ सेड्युलमा थोरै भयो नि सांस्कृतिक चाहिँ राख्छु, फेरि मेरो सेड्युल फरक छ फेरि अलि।
तपाईँको सेड्युल अनुसार तपाईँले सञ्चालन गर्नुहुन्छ, जसरी दर्शकहरूलाई मनोरञ्जन गर्नुहुन्छ।
हजुर एकदम मन हो, एकदम बोरिङ चाहिँ लाग्दैन फेरि कसैलाई पनि मैले चलाएको कार्यक्रममा अहिलेसम्म नै।
जस्तो यो स्क्रिप्ट लेखन पनि हुन्छ नि त होइन, यो उद्घोषणा गर्दै गर्दाखेरि, उद्घोषणा गर्दाखेरि तपाईँले स्क्रिप्ट लेखेर गराउनुहुन्छ या आफूमै निर्भर भएर धेरैजसो इम्प्रोभाइज पनि गर्छन् नि त?
हजुर एकदम म चाहिँ आफैमा निर्भर छु। म जस्तो कार्यक्रम भयो नि मलाई त्यो सेड्युलको जस्तो लगभग आवश्यकता पर्दैन, मलाई यो भन्नु मात्रै पऱ्यो, म आफै नै चलाइहाल्छु त्यो कार्यक्रम चाहिँ।
श्रोता, तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँग इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रोमा पनि एकैसाथ सुनिरहनु भएको छ कार्यक्रम डबली। कार्यक्रम डबलीमा आज हामी रहेका छौँ उद्घोषक तथा गायक विनोद परियार। उहाँ विगत 3 वर्षदेखि यो उद्घोषण क्षेत्रमा लाग्नु भएको छ, निकै नै राम्रो गरिराख्नु भएको छ हाम्रो कोहलपुर क्षेत्रमा। कार्यक्रम डबलीमा पुनः पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ गायक पनि हुनुहुन्छ, कस्तो कस्तो खालको गीतहरू तपाईँले गाउनमा रुचि गर्नुहुन्छ?
हजुर म एकदम लोकदेखि लागेर पप गीतहरू चाहिँ बढी गाउँछु क्या मञ्चहरूमा, किन भन्दाखेरि बोरिङ चाहिँ फिल नहोस् होइन, एकदमै उत्साहजनक गीतहरू चाहिँ म बढी गाउँछु।
एउटा गीत गाएर सुनाइदिनुहोस् न त, हामीलाई मिलाउँछ।
कस्तो गीत गाउने हो, एकदम लोकदोरीतिर जाऊँ कि?
होइन, तपाईँलाई मनपर्ने गीत।
एकदम अहिले चाहिँ म मञ्चहरूमा बढी गाइरहेको हुन्छु यो गीत, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा भन्ने गीत चाहिँ म बढी गाइरहेको हुन्छु। त्यो गीत चाहिँ थोरै सुनाएँ मैले।
हुन्छ।
हे हुन्थ्यो मैसा मन पेट खोले त दुख्छ मुटु अरूसँग बोले त, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा। Thank you.
एकदमै मिठो आवाज। तपाईँले चाहिँ नि यो कार्यक्रम सञ्चालन गर्दै गर्दा गीतहरू पनि गाउनुभएको छ, एकदम आवाज पनि निखारिएको छ।
एकदम हजुर
हाम्रो उद्घोषण क्षेत्रमा लाग्नुभएका कतिपय आदरणीय व्यक्तित्वहरू पनि गायन क्षेत्रमै प्रवेश गर्नुभएको छ। तपाईँको योजना के छ?
एकदम। अब मेरो योजना यस्तो छ, अब कसै अवसर आयो भने नाइ चाहिँ नभन्ने, तर गीत चाहिँ निकाल्ने सोचमा छु अब म पनि। गीत एकदम म पप नै गीतमा छु।
कस्तो खालको गीत निकाल्ने सोचमा हुनुहुन्छ?
मैले एउटा गीत पनि लेखेको थिएँ अनि त्यो गीत चाहिँ अब रिलिज गरौँ कि भन्ने फिल्ममा चाहिँ छु मैले।
कस्तो खालको हामीलाई सुनाउन मिल्ने हो?
सुनाउन चाहिँ अहिले यसो नसुनाउँ कि जस्तो छ पब्लिक, अब छिट्टै आउँदैछ, अहिले छिट्टै आउँदैछ, त्यसैले पनि पब्लिक अहिले नगरौँ भन्ने सोचमा हो।
पब्लिक गरिसक्यो।
अलि लामो समय भइदिएको भइदिए त हुन्थ्यो।
सो कार्यक्रमका बिचमा चाहिँ नि जुन अप्रत्याशित जुन कार्यक्रमको कमी कमजोरीहरू आइरहेका हुन्छन् होइन, ती समस्या आयो भने तपाईँले कस्तो खालको समस्या समाधान गर्नुहुन्छ त्यति बेला?
हजुर म एकदमै त्यो सोच्न पनि सक्दैन सायद यस्तो आउला भन्ने चाहिँ, तर आयो भनेपछि पनि म त्यसलाई पोजिटिभ तरिकाले एकदमै त्यसलाई गर्नुपर्छ भन्ने तरिकाले चाहिँ म मिलाउँछु होला त्यसलाई चाहिँ राम्रोसँग।
कार्यक्रमलाई सञ्चालन।
हजुर एकदम
जस्तो तपाईँले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि चाहिँ सपोर्टेड मान्छेहरू कतिको पाउनुभएको छ? जस्तो अब कुनै बेला अब कार्यक्रम चलाउँदा चलाउँदै कति बेला आवाज पनि चिप्लिन सक्छ होइन,
एकदम एकदम हजुर
दर्शक श्रोताहरूको पनि मन जित्नै पर्ने हुन्छ।
पर्ने हुन्छ।
त्यस्तो अवस्थामा कुनै पनि एकदमै समस्या आइहाल्यो भने चाहिँ नि तपाईँको व्यवस्थापनमा कतिको सपोर्ट गर्ने कतिको हुनुहुन्छ?
म अहिलेसम्म जति पनि कार्यक्रम हेरेको छु, म समरमा हेरेको छु, मसँग सबै मान्छेहरूलाई क्लोज नै छन् क्या। म कस्तो मान्छे छु भन्दाखेरि छिट्टै मान्छेको नजिक भइहाल्छु क्या म चाहिँ। अनि त्यसैले मलाई आयोजकहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ यो कार्यक्रमहरूमा। कोही बिच्क्यो भनेपछि पनि हाम्रो सपोर्ट अब को होस्ट चाहिँ हुन्छ क्या, एउटा मेन होस्ट भयो भने पनि को होस्ट चाहिँ हुन्छ, दुईवटा होस्ट हुन्छन् एउटा महोत्सवमा कुनै पनि कार्यक्रममा। अनि दुईवटा होस्ट भइसकेपछि एउटा होस्टले चाहिँ सपोर्टेडमा बस्छ क्या। अनि मैले प्रायः जस्तो कार्यक्रम चलाउनु भनेको मैले आरजे गुरुसँगै हो, मेरो गुरुसँगै मलाई उहाँले नै लिनुहुन्छ प्रायः जस्तो महोत्सवहरूमा। अनि उहाँसँग नै चलाउँदाखेरि उहाँले चाहिँ एकदमै सपोर्ट क्या। कुनै कुराहरू मैले एकचोटि थियो कि एउटा कलाकारले बोलाउँदै गर्दाखेरि मैले थोरै मेरो जिब्रो चाहिँ लटपेटेको थियो क्या। अनि त्यतिखेर चाहिँ उहाँले बिचमा आएर सपोर्ट गर्नुभएको म एकदमै हर्षित भएको क्या, ओ my God support चाहिँ धेरै गर्नुहुनेछ सबै मान्छेहरूले भनेर चाहिँ त्यतिखेर बुझेको।
यतिखेर त्यो सपोर्ट नभयो भने पनि अब एकदमै गाह्रो हुन्छ नि त है।
एकदमै गाह्रो, सपोर्ट भएन भनेपछि त आफ्नो पनि एकदमै लाज लाग्ने फिल हुन्छ, यो नगर्नुपर्ने थियो भने पछुतो फिल हुन्छ। तर सपोर्टमा कोही भयो भनेपछि पछुतो फिल चाहिँ नहुने कि सपोर्टेड छ, माया चाहिँ अलिक बढी चाहिँ फिल हुने कि ल माया गर्छन्, तर मैले चाहिँ माया बढी पाएको छु यो क्षेत्रमा भन्नुपर्छ।
तपाईँले यो तपाईँको प्रेरणाको स्रोत जस्तो अनुभवलाई बटुल्दै गर्दाखेरि चाहिँ नि होइन, उद्घोषणको पक्ष कुनै पनि पक्ष चाहिँ तपाईँको सबैभन्दा रमाइलो कुन लाग्छ तपाईँलाई?
हजुर, मलाई सबैभन्दा रमाइलो भनेको एकदमै भन्नुपर्दा सांस्कृतिक कार्यक्रम, जब कलाकारहरू स्टेज चढ्छन् नि त्यतिखेर चाहिँ मलाई एकदमै रमाइलो पल स्टेज हुन्छ। किनकि भन्दाखेरि मैले कलाकारलाई स्टेज चढाएँ नि त, अब त्यस्तो फिल हुन्छ आफूलाई। फेरि कलाकारलाई स्टेज चढाएँ, ल मैले चढाएको स्टेजमा कलाकारले राम्रो मान्यो भन्ने चाहिँ त्यतिखेर चाहिँ मलाई रमाइलो फिल हुन्छ नि, म नाच्छु कि आफै स्टेजमै।
यो 3 वर्षको अवधिमा तपाईँले कतिवटा कार्यक्रम सञ्चालन गरिसक्नु भएको छ अहिले?
मैले यो 3 वर्षमा विद्यालयहरू पनि जोड्नुपर्छ भने लगभग 50सम्म 20सम्म गएका छन्।
भ्याइसक्नुभयो।
हजुर,
आगामी योजना के छ तपाईँको?
आगामी योजना मेरो विदेश यात्रा छ, अब लगभग सफल हुँदैछ विदेश पनि। मेरो विदेश कार्यक्रम गर्ने एकदमै लगभग 1 हप्ता 25 दिनसम्म हुनसक्छ त्यो फिक्स।
कति दिनको छ? विदेश यात्राको तय गरिराख्नु भएको छ।
हजुर, एकदम
यो उद्घोषण मार्फत तपाईँले आफ्नो जीवनमा के के नयाँ कुराहरू सिकिसक्नु भएको छ अहिले?
एक
अझ सिक्न त अझै धेरै छन्, बाँकी नै छन् होइन?
बाँकी छ। हजुर, एकदम
मान्छे जति सिक्यो त्यति नै, जति सिके नि सकिँदैन।
एकदम कमै हुन्छ सबैको लागि। हजुर,
तपाईँको योजना के छ?
अब मैले यस्तो सिकेँ कि मान्छे रिस्पोन्सिबिलिटी हुनुपर्ने रहेछ, कसैको कुरामा नलाग्ने।
कति सिक्नुभयो अहिलेसम्म? एकदमै पक्कै पनि।
यो क्षेत्र भनेको एउटा यस्तो रहेछ कि मान्छेलाई अड्याउने क्षेत्र रहेछ क्या, नराम्रो काम गर्नु हुँदैन है, दुनियाँ बोल्छ भन्ने फिल चाहिँ हुन्छ। म एक्लै भएँ नि मेरो पछाडि दुनियाँ छ भन्ने चाहिँ फिल गराउँछ क्या यो क्षेत्रले। अनि म कुनै पनि गलत काम गर्न गएँ भनेपछि पनि मलाई यस्तो फिल गराउँछ कि ए म यस्तो मान्छे हो है, गर्नु हुँदैन भन्ने फिल चाहिँ गराउँछ क्या यसले। मैले एकदमै नयाँ अनुभव पाएको भनेको यो हो, मैले आफूमा निर्भर हुन सिकेँ र गलत काम गर्नु हुँदैन भन्ने कुरा पनि एकदमै स्पष्ट भएँ यो कुरामा। कतै हिँड्दाखेरि पनि बाटोमा दायाँ बायाँ गर्नु हुँदैन है, मान्छे छ भन्ने चाहिँ फिल हुन्छ। किनकि जहाँ पनि जान्छु ए चिन्छन् क्या, ए तपाईँ यो है भन्छन्, अनि आफूलाई लाग्छ कि ए म त यार दुनियाँले चिन्छन्, म यस्तो काम गर्नु हुँदैन भन्ने चाहिँ फिल हुन्छ त्यतिखेर एकदमै, त्यो चाहिँ छ।
सो तपाईँले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि चाहिँ नि तपाईँको यो बिचमा कुनै पनि चुनौती समस्याहरू आइरहेका छन्, सो ती समस्याहरू पनि धेरै आउँछन् नि त, ती समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने गर्नुभएको छ?
हजुर, एकदम मैले एकदम पोजिटिभ तरिकाले समाधान गर्छु कुनै पनि कुराहरू, एकदमै त्यो नराम्रो तरिकाले नलिएर एकदमै भन्छ नि त सपोर्टेड तरिकाले लिएर मैले आफूमा निर्भर भएर चाहिँ कार्यक्रम अगाडि लिन्छु।
अहिलेसम्म यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि चाहिँ सबैभन्दा तपाईँलाई मन परेको त्यो क्षण कुन हो? कुन कार्यक्रम सञ्चालन गर्दाखेरि वाउ मैले यो कार्यक्रम चाहिँ नि आजसम्मकै बेस्ट दिएँ भन्ने छ नि?
मैले छिन्चुको महोत्सव थियो, छिन्चुको महोत्सव एक्लै चलाएको।
सुर्खेत।
हजुर, एकदम त्यतिखेर ज्योति मगर आउँदै हुनुहुन्थ्यो, अनि अब मेन कलाकार आउँदैछ अनि होस्ट चाहिँ मैले सकिनँ भन्ने चाहिँ पछुतो थियो। तर त्यतिखेर चाहिँ दर्शकहरूको मायाले अनि हाम्रो आयोजकहरूको मायाले चाहिँ म एक्लै कार्यक्रम चलाएँ। अनि हाम्रो आरजे दाई विशेष कार्यक्रमले बाहिर जानुभएको थियो, अनि म एक्लै थिएँ, अनि डर चाहिँ थियो। एकदमै रमाइलो पल त्यतिखेर लाग्यो कि मैले यसो चढाएँ भन्ने पल चाहिँ एकदमै लाग्यो। मैले फर्स्टमा लगभग अतिथि कलाकारहरूलाई चढाएको त्यतिखेरै हो क्या, छिन्चु महोत्सवको बेला। अनि त्यतिखेर चाहिँ मैले बोलाएँ एकदमै, त्यो मैले बोल्छु भन्ने चाहिँ फिल थिएन क्या, तर मैले यस्तरी बोलाएँ कि लगभग कलाकार पनि खुसी भयो। अनि त्यतिखेर चाहिँ मेरो एकदमै बेस्ट मोमेन्ट चाहिँ त्यतिखेर थियो मेरो। लास्टमा प्रशंसा पनि गर्नुभएको थियो कि ज्योति दिदीले कि भाइ यस्तो गर्यो भनेर, अनि म एकदम खुसी भएको थिएँ। त्यो चाहिँ मेरो लागि एकदम बेस्ट मोमेन्ट हो।
सो यो कार्यक्रम सञ्चालन गर्दा चुनौतीसँगै यसलाई चाहिँ नि सन्तुलन कसरी व्यवस्थापन गर्ने भने आफूमा भर पर्छ होइन? यो लामो समयसम्म ऊर्जावान रहन चाहिँ नि तपाईँलाई चाहिँ नि के को गर्नुहुन्छ तपाईँले?
हजुर, म कसैको कुरामा लाग्दैन, एकदम आफूमा निर्भर हुन्छु। अनि लामो समयसम्म भन्दा पनि आफूलाई कहाँसम्म सही हुन्छ भन्ने कुरामा चाहिँ निर्भर रहन्छु म। फेरि कार्यक्रमहरू पाउँछन् नपाउने होइन, तर कसैको गलत कामले चाहिँ कार्यक्रम नपाउने मेरो सोच छ। त्यसैले म यो एजेन्डामा लामो समयसम्म बस्छु, बरु मान्छे नराम्रै भयो नि राम्रो काम गरेर बरु लामो समयसम्म टिका हुन्छु भन्ने चाहिँ लाग्छ।
जस्तो यो उद्घोषणको समय तालिकाका बिचमा पनि होइन, जो व्यक्तिगत जीवनमा सन्तुलन कसरी कायम गर्नुहुन्छ? जस्तो समय हुन्छ नि, त्यो समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
एकदम अहिले चाहिँ बिजी छु, अहिले कार्यक्रमहरूमा टाइम दिइरहेको छु, आफ्नो सेल्फमा दिएको छैन। र म एकदमै त्यो मान्छे हो कि के भन्छन् नै आफ्नो लाइफलाई एकदमै मेन्टेन गर्ने मान्छे हो म। टाइमदेखि लागेर आफ्नो आफ्नो हुन्छ नि त सेड्युलदेखि लागेर सबै कुराहरू चाहिँ मेन्टेन गर्ने मान्छे हो। अनि अहिले चाहिँ मेलाहरूतिर भएर मैले आफूलाई चाहिँ टाइम दिन पाएको छैन, त्यो चाहिँ छ।
अहिले चाहिँ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अहिले मैले एकदमै आफूलाई चाहिँ सँगसँगै ल्याएको छु। मैले कार्यक्रम हुँदाहुँदै पनि आफ्नो शरीरलाई मेन्टेन चाहिँ गरिरहेको छु, आफ्नो त्यसपछि आफ्नो टाइमहरूलाई चाहिँ मेन्टेन गरिरहेको छु मैले एक्स्ट्रा कुराहरूमा।
जस्तो तपाईँको यो उद्घोषण गरिरहँदाखेरि चाहिँ सामाजिक सञ्जाल र सार्वजनिक प्रक्रियाले चाहिँ नि तपाईँलाई व्यक्तिगत रूपमा कतिको असर भनौँ कतिको सपोर्ट?
एकदम सपोर्ट गरेको कि, एकदमै सपोर्ट गरेको छ मलाई त यो सामाजिक सञ्जालले चाहिँ। फेसबुकमा कुनै पनि अपलोड गर्दाखेरि पनि मान्छे दर्शकहरूले वाउ भनेर पनि प्रशंसा गर्छन्, खुसी लाग्छ। अनि एकदमै सपोर्ट पनि छ क्या। कुनै कुरा मैले अब जानुभन्दा अगाडि चाहिँ मैले पोस्ट गर्छु नि त, अनि त्यहाँ चाहिँ मलाई पोजिटिभ, हजुर, अनि त्यो कमेन्ट पढ्दाखेरि चाहिँ मलाई पोजिटिभ भाइब आउँछ।
एकदमै पोजिटिभ भाइब लिएर हिँड्नुहुन्छ।
अनि त्यो पोजिटिभ भाइबले चाहिँ म यो यात्रा चाहिँ एकदमै राम्रोसँग चलाइरहेको छु।
यो गलत भएछ, यो ठाउँमा मैले यो सुधार गर्नुपर्छ भन्ने चाहिँ नि।
हो एकदम। अनि यस्तो हुन्छ, हाम्रो मेरो कमेन्ट कस्तो छ भन्दाखेरि सुझाव पनि दिन्छन् क्या, ल भाइ यो कार्यक्रम गर्दैछ यसरी गर्नु भनेर चाहिँ आउँछ क्या। अनि म चाहिँ त्यसलाई चाहिँ पोजिटिभ भाइब लिएर जान्छु, अनि त्यो कार्यक्रम सफल भएर आउँछ क्या। मेरो इन्डिया कार्यक्रम पनि यस्तै भयो, मैले फर्स्ट टाइम इन्डिया छिरेको, अनि मलाई चाहिँ कमेन्ट पहिले नै आयो, मैले पोस्टर पहिले नै आउट गरेको, अनि कमेन्ट चाहिँ आयो ल भाइ यसरी गर्नुपर्छ, यस्तो यस्तो गर्नु भने त्यो मैले भाइब पोजिटिभ लिएर मेरो अहिले कार्यक्रम सफल भयो क्या, एकदम खुसी भयो। मलाई सामाजिक सञ्जालले एकदमै सपोर्ट चाहिँ गरेको छ लास्ट टाइम मेरो लाइफमा।
जस्तो तपाईँको जुन यो कला देखेर चाहिँ नि यो क्षेत्रमा प्रवेश गर्ने जुन भाइ बहिनी हुनुहुन्छ आगामी आउने ती भाइ बहिनीहरूलाई चाहिँ नि तपाईँले कतिको सपोर्ट गर्नुहुन्छ?
हजुर
अनि यस्तो भए यो क्षेत्रमा आउन चाहने नयाँ पुस्तालाई चाहिँ नि तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
एकदम म चाहिँ के सपोर्ट गर्छु भन्दाखेरि गर्नुपर्छ है, यो क्षेत्रतिर बोल्नुपर्छ नेपालमा।
चुनौती त हरेक क्षेत्रमा हुन्छ, हरेक पेसामा नै हुन्छ होइन?
हजुर
त्यस्ता ती व्यक्ति अब चुनौतीलाई नै देखेर चाहिँ नि कतिपय ब्याक पछाडि हटेको पनि हुन्छ।
पछाडि हटे। हजुर म के भन्छु भन्दाखेरि त्यो आफूलाई चाहिँ निर्भर राख्नु के, आफ्नो लाइफलाई निर्भर राख्नु, आफ्नो जीवन बनाउनेतिर लाग्नु, कसैको कुराहरू चाहिँ नसुन्नु। भन्छन् कतिपयले पोजिटिभ कुराहरू भन्छन्, नराम्रो कुराहरू भन्छन्, दुनियाँ के छ र यार, नराम्रो पनि भन्न सक्छ, राम्रो पनि भन्न सक्छ। तर मलाई के लाग्छ भन्दाखेरि अब आउने पुस्ताहरूलाई के भन्छु भन्दाखेरि आफूमा निर्भर हुनुहोस्, कसैको बोली सुनेर होइन कि आफ्नो काम सुनेर लाग्नुपर्ने रहेछ। मैले पनि लगभग कसैको अरूको कुरा सुनिदिएको भइदिए अहिले म यहाँ पुग्दैन थिएँ होला, म पक्कै पनि पछाडि नै हट्थेँ होला।
एकदमै।
सबैले पढाइ नै भन्छन्, सबैले विदेश नै जाऊ भन्छन्, तर यतातिर नलागेपछि पढाए जस्तो भन्छन् कि प्रायः जस्तोले। अथवा म चाहिँ के भयो भन्दा आफूमा निर्भर भएँ, मैले गर्छु है, म यो क्षेत्रतिर बेस्ट हुन सक्छु भने आफूलाई चिन्नु पऱ्यो। सबभन्दा पहिला आफूलाई चिन्नुहोस्, अनि त्यसपछि चाहिँ म यो क्षेत्रतिर राम्रो छु भनेपछि त्यो क्षेत्रतिर एकदमै आफूलाई महत्त्वपूर्ण दिएर कसैको कुरा नसुनेर लाग्नुपर्छ जस्तो लाग्छ। अहिले आउने पुस्ताहरूलाई पनि म भन्छु एकदमै अहिले ख्याल राख्नुपर्ने कुरा छ, बाहिर सञ्जालको कुराहरू छ, यो क्षेत्रतिर लाग्ने बित्तिकै सञ्जालहरूले गलत फ्यामिली चाहिँ उठाउँछन्, धेरै कुराहरू उठाउँछन्, तर त्यसलाई चाहिँ आफूले एकदमै इग्नोर गरेर आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्छु म। अहिलेको पुस्तालाई म सपोर्ट बहुत गर्छु। के हो कि मैले दुःख पनि बुझेर हो कि क्या हो, मलाई चाहिँ यो क्षेत्रतिर लाग्ने कोही भन्छ नि मलाई पनि यस्तो बन्नु छ भन्दा मलाई एकदमै खुसी लाग्छ कि नै मैले चाहिँ राम्रै काम गरेर आएको छु, जो मसँग प्रेरणा भएर यो मान्छेले म पनि यस्तै गर्छु भन्छन् क्या कतिपयले, त्यसलाई खुसी लाग्छ, त्यसलाई चाहिँ म बहुत सपोर्ट गर्छु। फेरि
सो यो आगामी दिनमा तपाईँको उद्घोषण सम्बन्धीको के के योजनाहरू छन् त?
अब वास्तविक मैले नेपालका सबै जिल्लाहरू भ्याउने सोचमा छु। अहिले सेड्युल चाहिँ नेपालको सबै जिल्ला घुम्न र मेला गर्न पाएको भए खुसी हुन्थ्यो जस्तो छ।
एकदमै।
अनि सँगसँगै मलाई विदेश पनि जाने रहर छ, किन भन्दाखेरि पुरा हुँदैछ अब चाहिँ बिस्तारै हुन्छ।
त्यो जुन पुरा हुँदैछ।
अनि त्यसपछि लागेर मलाई चाहिँ नेपालको एकदमै उद्देश्य भनेको मेरो अहिले यो होस्टिङ लाइफ यस्तो कसैको माइन्डमा पसोस् कि ल विनोदले पनि चलाउँछ है कार्यक्रम भन्ने चाहिँ मेरो उद्घोषक भन्ने बित्तिकै माइन्डमा आओस् नाम भन्ने चाहिँ म सोध्छु। अहिले मेरो योजना त्यो छ, कसैले कार्यक्रम आयोजना गर्दैछ भनेपछि ल अब चाहिँ विनोदलाई पनि बोलाउनु पर्छ, यो पनि उद्घोषक छ भन्ने चाहिँ फिल गराउन चाहन्छु म चाहिँ, मेरो उद्देश्य चाहिँ त्यो छ अहिले।
तपाईँले आन्तरिक रूपमा चाहिँ नि तपाईँले यो सबै ठाउँमा सञ्चालन गरिसक्नु भएको छ कार्यक्रम होइन?
हजुर
जस्तो अन्तर्राष्ट्रिय स्तरबाट पनि तपाईँलाई अफर आइरहेको छ, त्यो अन्तर्राष्ट्रिय स्तरसम्म जानको लागि अब तपाईँले कति कतिको तयारी गरिसक्नु भएको छ?
हजुर
अहिले अवस्था अब 10-15 दिनमै जान लागेको छु भन्नुभएको छ, कतिको आफूलाई तयार गरिसक्नु भएको छ?
मैले सम्भावना छ। हजुर एकदम एकदम तयारी चाहिँ म अहिले यता नेपालको भन्दा पनि उताको कार्यक्रममा छु कि उताको दर्शकहरूलाई कसरी ल्याउने चिन्दैन नि त म दर्शकहरूलाई त, अब को दर्शक कस्तो आउला कस्तो होला भन्ने चाहिँ अनुभव छ, म त्यो चाहिँ अलिक मेन्टेन गरेर आएको छु। त्यसपछि अलिक म फोकस भइरहेको छु। मैले सोधे पनि एकदम अग्रज को हुनुहुन्छ त्यहाँ चाहिँ त्योहरूसँग म सोधपोत गरिरहेको छु कि अहिले पनि, दाइ त्यहाँ कस्तो छ माहौल होइन, कस्तो सेड्युल छ, कार्यक्रम कस्तो चल्छ के छ भन्ने कुरा चाहिँ सोधपोत गरिरहेको छु अहिले चाहिँ।
आफूभन्दा अरूले जान्ने अग्रज। कार्यक्रम डबलीको हामी लगभग अन्तिम अन्तिमतिर छौँ। यो अन्तिममा चाहिँ नि तपाईँलाई चाहिँ नि जुन यो यही क्षेत्रका व्यक्तित्वहरू तपाईँलाई प्रेरणाको स्रोत होइन, त्यो व्यक्तित्वहरूका लागि के भन्न चाहनुहुन्छ र उनीहरूकोबाट के प्रेरणा लिनुभएको छ?
हजुर हजुर एकदम म चाहिँ एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई यो स्थानसम्म ल्याउनु भयो उहाँको सपोर्टबाट, उहाँको बोलीबाट, उहाँको हौसलाबाट होइन, उहाँको आशीर्वादबाट म अहिले यो स्थानमा छु। एकदमै खुसी छ यो स्थानमा निरन्तर रूपमा तपाईँहरूको साथ सपोर्ट रहोस्, यस्तै रहोस्। हाम्रो सम्पूर्ण आयोजक टिमहरू पनि छन् धेरै महोत्सवहरूका, उहाँलाई पनि एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म निरन्तर रूपमा आगामी दिनहरूमा पनि आओस्। र मैले प्रेरणा लिने कुरा चाहिँ सिक हो, अरूदेखि सिक्नु छ मलाई, त्यो प्रेरणा चाहिँ मैले पाइरहेको छु, त्यो पाइरहोस् आगामी दिनहरूमा पनि। मलाई सिकाउने मान्छे चाहिएको कि डाहा गर्ने भन्दा पनि सिकाउने मान्छेहरू बढी छन्, त्यो सिकाइरहनु होला, त्यही भन्न चाहन्छु।
हुन्छ, यहाँको अमूल्य विचार, अमूल्य समय दिएर हामीलाई यो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, यहाँको यसको लागि हृदयदेखि नै आभार प्रकट गर्दछौँ।
ओके, धन्यवाद।
धन्यवाद। कार्यक्रम डबलीको बसाइमा हामीसँग हुनुहुन्थ्यो उद्घोषक तथा गायक विनोद परियार हुनुहुन्थ्यो। विनोद परियारलाई पुनः पनि एकचोटि हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रम डबलीबाट म अर्को कार्यक्रमको लागि छुट्टिने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।